साथीहरू नमस्कार, सन्चै हुनुहुन्छ? अहिले म यो धरान 13 श्रम संस्कृति पार्कभित्र जुन टहरा जाने जुन टहरा छ, टहरामा जुन ढलाई भइरहेको छ त्यो ठाउँमा आइपुगेको छु र ढलाई धमाधम भइरहेको छ र आज ढलाई अन्तिम चरणको ढलाई रहेको यहाँ जस्तो लागिरहेको छ। म यो बारेमा तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ अब ढलाई लगभग सकिन लागेको छ। जुन यो टहरा छ यो तलतिर जाने खाजाहरू खाने ठाउँ छ, त्यो ठाउँ चाहिँ एकदमै योभन्दा अगाडि चाहिँ ढुङ्गा ढुङ्गै ढुङ्गा के गरे के गरे थियो र त्यो अब अहिले चाहिँ धरान उपमहानगरपालिकाको आर्थिक सहयोग र श्रमदाताहरूको श्रम लगानी सहित यो ढलाईको काम सम्पन्न हुन गइरहेको छ। र धरान उपमहानगरपालिकाले यहाँ लाग्ने जति पनि सिमेन्टी गिटी अथवा औजारहरू भनौँ, त्यसको लागि चाहिँ यहाँ बजेट छुट्याइएको थियो भने श्रमदाताहरूलाई खानाको लागि चाहिँ खाना खुवाउनको लागि विभिन्न दाताहरूले चाहिँ स्पोन्सर गर्नुभएको थियो र अब लगभग ढलाईको काम सकिने लागेको छ। र आउने बित्तिकै मैले चाहिँ दही भेटेँ। यहाँ चाहिँ काम धम्माधम भइरहेछ, ढलाईको काम भइरहेछ। अब लास्ट सकिन लागेको छ। नमस्कार। अब सकिन नै आँटेको जस्तो देखिन्छ, यहाँ सकिन लागेको रहेछ। खुसी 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 साथ श्रमदाताहरूले श्रम गरिराख्नु भएको छ। यहाँ इलामको भाइ मिलन भाइ ढुक्कै धरानमा बसेर श्रमदान गरिराख्नु भएको छ युवा भाइ। आज सकिन्छ होइन? आज सकिन्छ होइन र?
साफसफाइ गर्नु चाहिँ भोलि मात्रै सकिन्छ।
ए कति दिन भयो दिदी? कति दिन भयो? ए नपु दाजुले लानुहुन्छ। ए ल, कति दिन पो?
कति दिन भइसक्यो, म त बिर्सी पनि सकेँ। सुरुदेखि नै म चाहिँ छु कि त बिर्सिसकेँ क्या। हामी
डेली त ढलाई भएको छैन नि होइन? डेली त भएको छैन ढलाई,
आज 6 दिन भएर ढलाइ होला जस्तो लाग्छ।
कन्टिन्यू ढलाई भइरहेको छ।
हिजो अस्ति एकदिन चाहिँ मिसिन बिग्रियो, ढलाइमै आएको मिसिन बिग्रियो।
ए हजुर हजुर
अनि हिजो यो बाटो गरेर यो पन्साउनु पर्ने थियो, अनि पन्साएर यो बाँधेको।
हजुर।
अस्ति चाहिँ अब कन्टिन्यू 2 दिन, आजसँग चाहिँ 3 दिन चाहिँ कन्टिन्यू, अनि 2 दिन चाहिँ टुक्रा टुक्री भयो। काम चाहिँ गरेको, तर अब यो सानो जग्गा भएकोले यता सामान सार्दा यता सार्दा होइन टाइम लाग्यो क्या, त्यसले गर्दा यो
ए हो है। अन्त यो श्रमदानले नै यो सम्भव भयो है, नभए ठेक्का परेको भए के हुन्थ्यो होला यो?
त्यो अब ठेक्का पऱ्यो भने के हुन्छ थाहा भएन, तर होइन अब श्रमबाट नै भनौँ न, हाम्रो नेक्स्ट टिमको श्रमले नै हो।
कहिले हुन्छ होइन नेक्स्ट टिमको?
हजुर। अनि आज चाहिँ हाम्रो श्रमदाताहरू सबै आउनुभएको छ। अब अरू बेला त उहाँहरू उता कोका जानुपर्छ नि, सबैजना यहाँ झुन्डेर पनि भएन होइन।
ए हजुर हजुर, हो
पाइप अब इम्पोर्टेन्ट पाइप छ हाम्रो, यो पनि अब हाम्रो बाटो पनि इम्पोर्टेन्ट हो, तर अब उता हाम्रो अझै धेरै इम्पोर्टेन्ट छ पाइपको।
हजुर। कोका पार्ट 2 झन् इम्पोर्टेन्ट हो होइन त्यो पनि। हस् धन्यवाद। नमस्कार। अहिले उहाँहरूले लस्सी खुवाउँदै हुनुहुन्छ, राम्रो पुरै सिमेन्टीले धुल्लै धुलो हुनुभएछ उहाँ।
यता धुलो भएर नआएको।
कति ह्यान्डसम हुनुभएछ, पाउडर लाउनु भएछ। बाजे हो। साँच्चै नै यो चाहिँ एकदमै उदाहरणीय कार्य भइरहेको छ साथी। यो जुन चाहिँ टहरा जाने बाटो एकदम त्यहाँ चाहिँ ढुङ्गै ढुङ्गा थियो बाटो, त्यहाँसम्म झर्नलाई निकै कठिन हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो र अहिले चाहिँ धेरै नै सहज हुने भयो यो बाटो बनेर। श्रमदानबाटै यो बाटो पनि निर्माण भएको छ। र पहिला हेरिकन यो ठाउँ धेरै नै पार्कै पार्कहरू र अलिकति यहाँ जुन बाटो ढुङ्गै ढुङ्गा थियो, के गरे के गर्थ्यो, हिँड्न ओर्न अप्ठ्यारो हुन्थ्यो, बर्खाको बेलामा समस्या हुने ठाउँ चाहिँ थियो। तर अहिले चाहिँ यहाँ ढलाई भएर एकदमै यो ठाउँको रूपै फेरिएको छ। जुन टहरा जुन जाने ठाउँ छ त्यहाँसम्म जानलाई चाहिँ मान्छेलाई कठिन हुन्थ्यो, तर अहिले चाहिँ यो ठाउँमा एकदमै ढलाई भएपछि चाहिँ एकदम त्यहाँ जानलाई पनि सहज हुने चाहिँ यहाँ जानकारी गराउनु भएको छ। खुसी खुसी उहाँहरू काम गर्दै हुनुहुन्छ।
यहाँ कसैलाई कर छैन, सबै रहरले काम गर्दै हुनुहुन्छ। महिला दिदी भनेर बेल्चा। साथीहरू, अहिले मसँग 18 नम्बर वाडाका जनप्रतिनिधि हुनुहुन्छ र उहाँ एकदमै उमेरले पाएको भए पनि एकदम एनर्जेटिक हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। अहिले जुन यहाँ टहरा तलतिर झर्ने बाटो ढलाई भइरहेको छ, त्यहाँ चाहिँ उहाँले यो ठाउँलाई भनौँ न हेरिराख्नु भएको छैन। ऊबाट त धरान नगरपालिकाबाट त अनुगमन त होइन नि, होइन, आफै खुसीले आउनु भएको है।
होइन,
नाम त उहाँ हुनुहुन्छ जनप्रतिनिधि, 18 नम्बर वडाको जनप्रतिनिधि दिलकुमारी राई। उहाँ चाहिँ मेरो आन्टी पनि हुनुहुन्छ। नमस्कार आन्टी।
नमस्ते।
आन्टी, यो अहिले अब जुन यो अहिले भइरहेको छ नि काम, यो अहिले धरान श्रम पार्कमा अहिले चाहिँ टहरा तलतिर झर्ने बाटो ढलाई भइरहेको छ, लगभग 5-6 दिन भइसक्यो है, धेरै दिन भइसक्यो।
हजुर, धेरै दिन भयो।
तपाईँ सुरुदेखि नै आउँदै हुनुहुन्छ?
आउँदैछु ग्याप गर्दै, अटोमेट गर्दै।
ए हो, तपाईँ किन चाहिँ यहाँ आउनु भएको आन्टी, केले तान्यो यहाँ आउनुलाई?
हजुर, यो मलाई चाहिँ भाइ बहिनी दाजु सबैको एकमत देखेर होइन, एकमुट भयो भने जे पनि गर्नु सक्दो रहेछ।
हजुर
मनले पनि देखेको, आँखाले पनि देखेको है, बलले पनि भ्याएको भाइहरू होइन, उमेरले झन्डै 60, 65, 70को पनि छन् होइन।
हजुर हजुर।
त्यस्तोहरू पनि उहाँले चाहिँ श्रमदान गरेर आफ्नो उमेर इन्क्रिज गरिरहनु भएको छ है। धेरै खुसी लाग्यो। यस्तो भयो भने त अरू अरू हाम्रो गाउँ देहात बस्तीतिर अशक्तहरूको पनि सेवा पुग्छ होला भन्ने चाहिँ मलाई लाग्दछ।
आन्टी, अनि पहिला तपाईँ जुन यो पहिला त ओसो पार्क भन्थ्यो होइन, बिपी पार्क पनि भन्थ्यो, अहिले पनि छ नभन्ने होइन, तर अहिले चाहिँ थपिएको छ श्रम संस्कृति पार्क भनेको छ। तपाईँ यहाँको सबै पार्कहरू घुमिसक्नु भएको छ यहाँ श्रम संस्कृति पार्क भएकोमा?
यहाँको चाहिँ घुमेको छु, त्यो माथितिर हिँड्ने त्यो मनहरू तिनीहरू चाहिँ हेरेको छुइनँ। अनि गोर्खा पार्क, यहाँ नजिकैको गोर्खा पार्क पनि पुगेको छुइनँ।
ए, मौन पार्क पुग्नु भएको छैन?
अलिअलि अरू यतातिरको त सबै हेरेको छु।
ए हजुर। कस्तो लाग्यो तपाईँलाई, कस्तो लागिरहेछ जनप्रतिनिधिको हिसाबले? तपाईँ त अघिल्लो कार्यकालमा पनि हुनुहुन्थ्यो होइन र, यो पनि कार्यकालमा हुनुहुन्छ दोस्रो होइन, कस्तो लागिरहेको छ तपाईँलाई अहिले विकासको काम कस्तो भइरहेको छ?
हजुर, थिएँ। सेकेन्ड, दोस्रो। राम्रै लागिरहेछ, किनभने हामीले गर्दा चाहिँ के चाहिँ नहुने रहेछ होइन, मनै त रहेछ, मन र त्याग हुनु पर्दो रहेछ। भित्रैदेखि इच्छा र त्याग भयो भने जे पनि गर्न सकिँदो रहेछ। अनि हँस्नेमा हैँसे चाहिँ चाहिँदैन रहेछ।
परिवर्तन पाउनु भएको छ पहिला र अहिलेमा?
धेरै हेरेकै सबैले नाटो हिसाबले हेर्दा छ नि।
लाटो हिसाबले हेर्दा पनि परिवर्तन देख्नु भएको छ होइन, प्रत्यक्ष देखिने गरिकन भएको छ
भइरहेछ होइन।
होइन?
अब हुनु त अझै बाँकी नै छ होइन, थोरै समयमा धेरै त कल्पना गर्नु हुँदैन होइन, गर्दै जाँदा त होला होइन।
हजुर।
नेपालको अब एउटा पूर्व अञ्चलको धरान अहिले कुरा गरेर धेरै देश विदेशहरूले चिन्न थालेको छ होइन। अनि त्यसले गर्दा पनि मलाई खुसी नै लागेको छ। आफू नपाएर भात के अरे एक छाक खाएर पनि म कतिले श्रमदानदाताहरूलाई चाहिँ होइन कलेक्सन गरेर सङ्घ संस्थाले पठाइरहेछ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। किनभने उहाँहरूको पनि त कति माया रहेछ आफ्नो जन्मभूमि, आफ्नो मातृभूमि, आफ्नो राष्ट्र, आफ्नो माटोको ढुङ्गाको यो हावापानीको भन्ने कुरो बुझिन्छ होइन। सजिलो छैन अर्काको ठाउँमा गरेर खानु होइन। एक दिन बस्यो भनेदेखि चुल्हामा ग्यास बल्दैन विदेशमा भन्ने सुन्नमा मैले पाएको छु, भइ पनि रहेछ। तर त्यस्तोहरूले पनि सङ्घ संस्थाले धेरैले एक मन भएर उहाँहरूले चाहिँ पैसाहरू श्रमदाताहरूलाई पठाइरहनु भएको छ। यो काम देखेर मान्छेले हिम्मत देखेर होइन। अनि मलाई चाहिँ त्योहरू चाहिँ धेरै खुसी लाग्छ। अनि म पनि बलले पनि अशक्त छु, र पनि मेरो मन र आँखाले चाहिँ सहयोग दिनलाई म आएको हो, मेरो उपस्थिति दिन आएको हो,
ए, तपाईँहरूको परिवारबाट पनि तपाईँहरू एउटा सहयोग त भइरहेको छ होइन?
भइरहेकै छ।
अनि तपाईँ 5 वर्ष पहिला जनप्रतिनिधि हुँदा र अहिले के अन्तर पाउनु भएको छ?
अहिले अब त्यसमा त डिफ्रेन्ट भइराखेको छ होइन। पहिले पनि अलिअलि त भए होइन, तर अब
तर यत्तिका मासलाई होइन विकासमा समावेश गरेको थियो त।
तर यो माध्यम अब त्यो त्यति बेला चलेको थिएन। अब अरू भनेको चाहिँ अलिकति चुनावी उसले अनि के हुन्छ भने पार्टीबाट आउँदाखेरि त पार्टीको हिसाबले नै चल्नुपर्ने रहेछ, आफ्नो खुसीले हुँदैन रहेछ। अब स्वतन्त्र भनेपछि त्यही हिसाबले अलिक चल्न पाइँदो रहेछ। त्यसले गर्दा त्यसरी फरक छ होइन।
हो हो हो।
भन्नुपर्दा चाहिँ मेरो आफ्नो
यस पार्टीबाट आउँदा जनप्रतिनिधि र स्वतन्त्र भएर आएको जनप्रतिनिधिमा फरक हुँदो रहेछ, काम गर्ने तरिकै फरक है।
फरक छ, फरक धेरै।
हो
आदेशको आदेश लिनु पर्यो, एउटाले विरोध गर्छ, एउटाले अर्कोले गर्छ होइन।
हो।
सबैसँग सरसल्लाह गर्दा कति आएको कुरो गर्ने सक्ने कुरोहरू पनि कटौती भएर जान्छ।
पाइँदैन है। ए ए कति दिन भयो यहाँ आउनु भएको?
म आएको त भयो हौ, मङ्सिर अब पुस लागिसक्यो, निकै नै भयो।
हो। तपाईँ अरू ठाउँ पनि जानुहुन्छ यसरी श्रमदान गरिरहेको ठाउँ पुग्नु भएको छ?
गएको छु त्यो माथि, मलाई ठाउँ त आउँदैन, पहाडकै दुरैमा त्यो पाइप तान्दाखेरि कोकादेखि माथि क्या, ए कोकादेखि माथि त्यो गाउँमा के माथि के गाउँ हो,
कोकामा कि निशाने? ए सिन्दुरपुछा होइन?
यो उता के बागखोर कि बागखोलाबाट टाढो माथि।
ए हजुर हजुर, त्यहाँ पुग्नुभयो?
गएँ त।
आमामामा है, त्यहाँ पनि पुग्नुभयो, त्यहाँ हेर्नुभयो।
ए
अनि तपाईँभन्दा पनि बुढो बुढोहरूले होइन, बुढो काम गर्नुहुन्छ है, अनि कति खुसी लाग्छ है आन्टी है, त्यत्रो उमेरकोहरूले पनि फुर्ती साथ पाइप तानिराख्नुहुन्छ हौ, अचम्म लाग्छ।
हुनुहुन्थ्यो, गर्नुभएको थियो, खुसी लाग्यो।
हुन्छ दिलु आन्टी, हस् धन्यवाद धन्यवाद
ल तपाईँलाई पनि धन्यवाद, फेरि आशीर्वाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो दिलु राई, धरान 18का जनप्रतिनिधि र यो पटकभन्दा अर्को पटक पनि, अघिल्लो पटक पनि उहाँ जनप्रतिनिधि भइसक्नु भएको थियो र अहिले पनि उहाँ जनप्रतिनिधि हुनुहुन्छ। उहाँको यो दोस्रो कार्यकाल हो। उहाँले भन्नुहुन्छ प्रत्यक्ष चाहिँ पहिला पार्टीबाट आएको जनप्रतिनिधि र चाहिँ स्वतन्त्रबाट आएको जनप्रतिनिधि काम गर्ने निकै फरक हुँदो रहेछ भन्ने कुरा उहाँले बताउनु भएको छ। पक्कै पनि साथीहरू, काम गर्नलाई कुनै पनि अवरोध भएन भने, पार्टीबाट दलबाट अवरोध भएन भने विकास निर्माणको काम पार्टीले पनि गर्न सक्छ र स्वतन्त्र भएका व्यक्तिले अझै धेरै गर्न सक्छ भन्ने यो उदाहरण उहाँले पनि दिनुभएको छ। उहाँले महसुस गरेको कुरा भन्नुभएको छ र यो स्वतन्त्र व्यक्ति भएकोले गर्दाखेरि, मेयर भएकोले गर्दाखेरि उहाँको साथ सहयोग र उहाँले हेरेको विकासको योजना, हेरेको विकासको चाहिँ जुन मोडल हेर्नु भएको छ, सोच्नु भएको छ, परिकल्पना गर्नुभएको छ, त्यसलाई साथ दिनको लागि यतिका धेरै श्रमदाताहरू लागि पर्नु भएको छ। यो साथीले मसला घोल्दैछ, त्यो मसलाहरू चाहिँ यहाँ श्रमदाताहरूले ल्याउँदै चाहिँ यहाँ ढलाई गर्ने टोली यतातिर हुनुहुन्छ, मसला बोक्ने टोली, त्यसै गरेर चाहिँ त्यहाँ मिक्सरमा मसला बनाउने मिक्सरमा त्यहाँ मेसिनमा चाहिँ मसलाहरू मिक्स गरिराखेको छ। तर कति मजाले मिलेर चाहिँ उहाँहरू श्रमदाताहरू र सबैजना मिलेर यहाँ काम गरिराख्नु भएको छ। रोको रोको भन्दै हुनुहुन्छ, यहाँ पुगो, रोको रोको भन्दै हुनुहुन्छ, यहाँ अब पुग्यो मसला। गर्नु भएको थियो यति लाग्छ भनेर।
अनुमान त अब 200 260 70 बोरा।
सिमेन्टी कति? 270 बोरा सिमेन्टी। अनि गिटी चाहिँ?
गिटी तपाईँको 18 टिप, बाल्ला 12 टिप।
ए अनि यो श्रमदाताहरूलाई चाहिँ खाना चाहिँ स्पोन्सर आयो?
हजुर,
श्रमदाताहरूलाई खाना चाहिँ के छ, स्पोन्सर आयो?
स्पोन्सर आएको।
ए स्पोन्सर आएको छ। यो सबै गिटी बालुवा सिमेन्टी पनि त सबै सहयोगीदाताहरूबाट हो?
होइन, यो त नगरपालिकाबाट।
ए नगरपालिकाको बजेटबाट। ए त्यो चाहिँ नगरपालिका बजेट, अरू चाहिँ श्रमदाताहरूलाई खाना चाहिँ सहयोग आएको।
अब चाहिँ यहाँ बाटो यति बनेपछि चाहिँ टहरामा जान सजिलो भयो, सहज भयो पर्यटकहरूलाई, होइन त मामा? पर्यटकहरूलाई बाटो सहज भयो। अब यो पछि के गर्ने अरे मामा, यो सक्ने बित्तिकै?
अब हुन्छ हेरौँ, नाप्दैछु, इन्जिनियरिङ गराउँदैछु, त्यो हेर बनाउनु पर्छ होला।
यो पुलमुनि पनि बनाउने उहाँहरूको योजना रहेको छ। ल
तर पुलमुनि योभन्दा खतरा पर्नुपर्छ।
भन्नाले खतरा भन्नाले
खतरा भन्नाले यस्तो क्या, पुलमुनि चाहिँ यो सिमेन्ट चाहिँ 53 ग्रेडको हाल्नुपर्छ।
ए ए ए ए त्यो ठाउँ अनुसार त्यो त खोला पानी आइरहन्छ, कटान भइरहन्छ र नि होइन?
यो 43 ग्रेडको हो यहाँ चाहिँ, यहाँ चाहिँ 53।
त्यहाँ चाहिँ 53 ग्रेडको लाउने सिमेन्टी भन्ने कुरा गर्नुभएको छ मामाले। आयो आयो। नमस्कार।
अझै दह्रो भयो है,
अब दह्रो भयो।
गएर न पुग्नै नसक्यो, अघि मात्रै लगाएको।
यो रड कति एमएमको हो मामा?
यो कतिको भने 4 सुते रड भन्छ।
4 सुते रड।
हजुर
यो त बलियो भयो नि त नि। अब यो त पानीले पनि केही हुँदैन
हजुर हो
बर्खामा। ल बलियो भयो। यो चाहिँ प्रत्यक्ष श्रमदाताको निगरानीमा भएकोले गर्दाखेरि यो राम्रो भएको छ।
हजुर, सबैको आँखा छ नि त।
सबैको आँखा छ। यो धरान नगरपालिकाको लगानी भए तापनि यहाँ चाहिँ श्रमदाताहरू र विदेशबाट होइन सहयोग गर्ने महानुभावहरूको पनि छ नि त यहाँ आँखा, त्यसले गर्दाखेरि बलियो बनाउनु पर्यो।
हो नि, हो नि।
अहिले दत्त मामाले चाहिँ के भन्नुभएको छ भने धरान उपमहानगरपालिकाको 9 लाख लगानी छ भने श्रमदाताहरूको जनसहभागिता चाहिँ 3 लाख बराबरको जनसहभागिता रहेको छ र त्यो अनुरूप यो निर्माण भएको छ। यो चाहिँ साथीहरू तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ फलामको रडले यसरी डोप बनाएको। यो चाहिँ पानी बर्खाको पानीलाई कटान गर्दै छड्के छड्के हुँदै लाँदै खोलामा चाहिँ यो जान्छ। र अर्को चाहिँ यो बाटो चिल्लो बनाएको छैन, किनभने चिप्लिन्छ, ओह्रालोमा चिप्लिन्छ भनेर यो चिल्लो पनि नबनाएको र यसरी चाहिँ डोब लाएको चाहिँ उहाँहरूले अघि भन्दै हुनुहुन्थ्यो।
नगरपालिकाको बजेटमा होइन, नगरपालिकाले सरसामान किनिदिएर बाँकी सबै सम्झाउनु बनेको पहिलो बाटो यो होला है। ल रेकर्डै भयो धरानमा।
अब धरानमा पहिले पनि त्यो उपभोक्ता ठेक्का नलाउने उपभोक्ता समितिले गर्ने भन्थ्यो, तर भित्रभित्र ठेक्का लाउँथ्यो।
उपभोक्ता समितिले ठेक्का लाउँथे, अर्को उपभोक्ता समितिले गरे पनि त्यो अरू आउँदा पैसा उठाउँथे नि त होइन।
हो हो
अब जस्तै सिक्की खोटी हुन्थ्यो होला, खोटी पैसा उठाउँदा त्यहीँको घर दर्यो पैसा उठाएर लेबर लाउँथे होइन।
पैसा जान्थ्यो। हो
तर यो चाहिँ नितान्त त्यो खोटी कति नउठाइकन त्यो उठाउने चाहिँ हामीले गरियो क्या, यहाँनिर 15को मान्छे आएर 20मा गरियो।
गर्यो। हो अन्त हो त एकदम यो एकदम उदाहरणीय काम हो।
एउटा पहिलो रेकर्डै भयो, खुसी लाग्यो, मजा आयो।
मजा आयो। त्यसको मूल त्यसको लिडरको रूपमा त झन् गर्व हुन्छ होइन।
कति त्यही माथि देश विदेशबाट माया गर्दै भात मासु खाएँ भन्ने खर्च पठाउँदा त आज पनि आयो, अनि लाख रुपियाँ पुग्न लागिसक्यो खाएको। अनि यस यहाँ चाहिँ जति पनि श्रमदाता आउनुभयो, ढलाइमा आउनुभयो, उहाँहरूलाई अरूबाट पर्छ यही बाटोको लागि खाए भनेर पठाएको पैसाले पुग्यो क्या सबैलाई। अझै उब्रे पनि होला, हिसाब गर्नु बाँकी छ है।
हजुर।
साथीहरू मैले अघि पनि भने यो चाहिँ धरान उपमहानगरपालिकाको बजेट भए तापनि 9 लाखमा यो यतिका धेरै कामहरू सम्पन्न हुन सक्दैन थियो। तलैसम्म छ यो बाटो र यहाँ 9 लाख रुपियाँ बजेट छुट्याए तापनि श्रमदाताहरूको जनसहभागिता र दाताहरूले चाहिँ श्रम गर्नेहरूलाई पठाएको खाना र खाजा खाने पठाएको रकम ले चाहिँ यो सम्पन्न भएको छ। यो त्रिपक्षीय सहयोग सहभागितामा यो बनेको छ। यो धरान उपमहानगरपालिका श्रमदाताहरूको श्रमदान, जनसहभागिता र दाताहरूले खाना को खर्च पठाएकोले गर्दाखेरि दाताहरूको पनि आर्थिक सहयोगमा यो तिन पक्षीय सहयोगबाट चाहिँ यो निर्माण सम्पन्न भएको छ।